नमस्कार, हाम्रो एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु छ नेपालको संविधानसँग सम्बन्धित विविध विषयवस्तुहरू जानकारी लिएर आएको छौँ। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। हाम्रो एजुकेसन च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला, जसले गर्दा तपाईहरुलाई यस्ता विविध विषयवस्तुहरू ल्याउनको लागि थप ऊर्जा मलाई प्रदान हुनेछ। धन्यवाद। अब नेपालको संविधान 2072 छ, त्यसको बारेमा संक्षिप्त जानकारी हो। अब नेपालको संविधान हाल सातौं संविधान हो। यसको विधेयक पारित कहिले भयो त? 2072 भदौ 30 गते विधेयक पारित भयो। प्रमाणीकरण मिति 2072 असोज 1 गते प्रमाणीकरण भयो। जारी मिति 2072 असोज 3 गते। अब पारित गर्ने निकाय संविधान सभा पारित गर्ने निकाय, अनि यसमा 35 भाग 308 धारा 9वटा अनुसूची रहेका छन्। अनि जारी राज्यका नीतिहरू, यसमा भएका राज्यका नीतिहरू कतिवटा छन् त? राज्यका नीतिहरू जुन मूल नीति 13वटा रहेका छन् भने उपनीतिहरू कतिवटा छन्? उपनीतिहरू 96वटा रहेका छन्। राज्यका निर्देशक सिद्धान्तहरू 4वटा रहेका छन्। राज्यका निर्देशक सिद्धान्त 4वटा रहेका छन्। अनि संशोधन दुई पटक भएको छ। अहिलेसम्म संशोधन दुई पटक भएको छ। पहिलो संशोधन 2072 फागुन 16 मा भयो भनेपछि दोस्रो संशोधन 2074 असार 4 गते भयो। अब नागरिकका कर्तव्यहरू 4वटा छन्। नागरिकका कर्तव्यहरू 4वटा रहेका छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु एउटा कर्तव्य। त्यसपछि संविधान र कानुनको पालना गर्नु दुईटा कर्तव्य, अनि राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु 3, अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु रहेको छ। अब संविधान पारित गर्दा मत विभाजनको अवस्था पक्षमा कतिवटा भयो त? अनि 507वटा भयो भने विपक्षमा 25 मत र बहिष्कार 57 मत। अब त्यो सँगसँगै अब यसभित्र जस्तै मूल प्रतिमा हस्ताक्षर गर्ने सभासद 537 जना रहेका थिए। मूल प्रतिमा हस्ताक्षर गर्ने सभासद 537 जना, 537 जना मूल प्रतिमा हस्ताक्षर गर्ने सभासद 537 जना। अनि राष्ट्रपतिको कर्तव्य संविधानको पालना र राष्ट्रपतिको कर्तव्य संविधानको पालना र संरक्षण गर्नु, संविधानको पालना र संरक्षण गर्नु। अनि प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस अनुसार हुन्छ। अनि राष्ट्रको परिभाषा कहाँ उल्लेख गरेको? धारा 3 मा राष्ट्रको परिभाषा। त्यसपछि मौलिक हकहरू धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था। अनि राष्ट्र प्रमुख राष्ट्रपति, राष्ट्रको कार्यकारिणी प्रमुख प्रधानमन्त्री र संशोधन हुनै नसक्ने विषय भनेको 4वटा। नेपालको सार्वभौम सत्ता, नेपालको सार्वभौमिकता अनि जनतामा निहित सार्वभौमिकता अनि भौगोलिक अखण्डता र स्वाधीनता। व्यवस्थापिका दुई सदनात्मक अनि निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली। सङ्घीय संसद सदस्य 334 जना रहेको छ भने सङ्घीय संसद सदस्य 334 रहेको छ भने प्रतिनिधि सभा 275 जना, प्रतिनिधि सभामा 275 जना, जुन प्रत्यक्षबाट 165 प्रत्यक्ष निर्वाचित भएका र 110 जना समानुपातिक। अनि राष्ट्रिय सभामा कति त? 59 जना, राष्ट्रिय सभामा 59 जना, प्रदेशबाट निर्वाचित 56 जना अनि राष्ट्रपतिबाट मनोनित 3 जना, प्रति सदस्य 8 जना, प्रति प्रदेश 8 जना, प्रति प्रदेश 8 जना। अनि प्रदेश सभा 550 जना, प्रदेश सभामा कतिजना सांसद? 550 जना, प्रत्यक्षबाट 330 जना र समानुपातिकबाट 220 जना। सङ्घीय मन्त्री परिषद प्रधानमन्त्री सहित 25 जना, सङ्घीय मन्त्री परिषद प्रधानमन्त्री सहित 25 जना।
अनि स्थानीय तह 3वटा, एउटा गाउँपालिका अनि नगरपालिका, जिल्ला सभा। स्थानीय तह 3वटा, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रतिनिधि सभामा उम्मेदवार हुन 25 वर्ष र अनि राष्ट्रिय सभामा सदस्य हुन 35 वर्ष पुरा भएको हुनुपर्ने। अनि स्वतः पदमुक्त हुने अवस्था बिना सूचना, कुनै पनि सांसद बिना सूचना लगातार 10 बैठक अनुपस्थिति भएमा अनि एउटा अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुनु हुँदैन। अनि सर्वोच्च अदालत 21 जना न्यायाधीश प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतमा कति त 21 जना न्यायाधीश प्रधान न्यायाधीश सहित। अब त्यसपछि संविधान सम्बन्धी अन्य जानकारी, जस्तै विगतका संविधान सम्बन्धी अन्य जानकारी। नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 अनि वैधानिक कानुन 6 भाग 68 धारा 1 अनुसूची। वैधानिक कानुनमा 6 भाग 68 धारा 1 अनुसूची। अनि नेपालको आन्तरिक शासन विधान 2007, नेपालको आन्तरिक शासन विधान 2007 7 भाग 73 धारा 3 अनुसूची रहेको छन्। नेपालको संविधान 2015 र 10 भाग 77 धारा 3 अनुसूची रहेका छन्। नेपालको संविधान 2019 20 भाग 97 धारा 6वटा अनुसूची। अनि नेपाल अधिराज्यको संविधान 2047 अनि नेपाल अधिराज्यको संविधान 2047 23 भाग अनि 133 धारा 3वटा अनुसूची। अनि नेपालको अन्तरिम संविधान 2063 मा 25 भाग 167 धारा 4वटा अनुसूची। नेपालको संविधान 2072 को 35 भाग 308 धारा 9वटा अनुसूची। अब यति भइसकेपछि अब मौलिक हक नेपालको धारा 16 देखि 46 31वटा मौलिक हक रहेका छन्। अनि त्यसपछि प्रारम्भिक धारा सङ्ख्या 9 देखि 1 देखि 9 सम्म, नागरिकता सम्बन्धी व्यवस्था धारा 10 देखि 15 6वटा। अब नागरिकता 4 प्रकारका नागरिकता प्राप्तिका आधार 5वटा, नागरिकता प्राप्तिका आधार 5वटा, नागरिकता 4 प्रकारका, 4 प्रकारका नागरिकता कुन कुन? वंशज, अङ्गीकृत, सम्मानार्थी र गैर आवासीय नागरिकता। अब यो सँगसँगै अब शिक्षा सम्बन्धी व्यवस्था धारा 31 मा 5वटा छन्। अब प्रत्येक नागरिकलाई आधारभूत शिक्षा पहुँचको हक हुनेछ भनेको छ। अनि कमा त्यसपछि खमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेको छ। त्यसपछि अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। त्यसपछि नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न सञ्चालन गर्ने हक हुनेछ भनेको छ। त्यसैले अब अनि महिलाको हक धारा 38 मा छ, 6वटा छन्। अनि बालबालिकाको हक धारा 39 मा 10वटा छन्। दलितको हक धारा 40 मा अनि 7वटा छन्। त्यसैले अब नागरिकका कर्तव्य 4वटा, नागरिकका कर्तव्य 4वटा रहेका छन्। नागरिकका कर्तव्यहरू 4वटा रहेका छन्। अब त्यो सँगसँगै अब संवैधानिक परिषदमा परिषद सम्बन्धी व्यवस्था, संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्। अनि प्रधानमन्त्री अध्यक्ष हुन्छ संवैधानिक परिषदको, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभा सभामुख सदस्य, अनि राष्ट्रिय सभा अध्यक्ष सदस्य, प्रतिनिधि सभा विपक्षी दलको नेता सदस्य र प्रतिनिधि सभा उपसभामुख सदस्य। अब यो सँगसँगै अब जस्तै निर्वाचन क्षेत्र निर्धारण आयोगमा कतिजना सदस्य हुन्छन्? 5 जना। अनि यसको सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीश अध्यक्ष हुन्छ। यसको भूगोलविद एकजना सदस्य, अनि समाजशास्त्री वा समाजशास्त्री एकजना, समाजशास्त्री वा मानवशास्त्री एकजना सदस्य हुन्छ। प्रशासनविद वा कानुनविद एकजना सदस्य हुन्छ। नेपाल सरकार विशिष्ट श्रेणीको अधिकृत सदस्य हुन्छ। भाषा आयोग। अब भाषा आयोग भनेको अब भाषा आयोगमा जस्तै भाषा आयोगको अध्यक्ष वा सदस्यको पदमा नियुक्त हुन योग्य हुनेछ। अब कस्तो व्यक्ति योग्य हुनेछ? भाषा आयोगको अध्यक्ष वा सदस्यको लागि पदमा नियुक्त हुन व्यक्ति मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, नेपालका विभिन्न भाषाको सम्बन्धमा अध्ययन, अध्यापन, अनुसन्धान, अन्वेषण क्षेत्रमा कम्तीमा 20 वर्षको कार्य अनुभव भएको, 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको व्यक्ति भाषा आयोगको अध्यक्ष हुन सक्नेछ। अब त्यो सँगसँगै महान्यायाधीश वक्ता बाहेक सबै संवैधानिक पदाधिकारीको योग्यता समान छ। जस्तै महान्यायाधीश वक्ताको लागि महान्यायाधीश वक्ता बाहेक सबै संवैधानिक पदाधिकारीको योग्यता समान हुनेछ। जस्तै उमेर 45 वर्ष पुगेको हुनुपर्ने, अनि स्नातक उत्तीर्ण लोकसेवा आयोगको लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्यो र अनि अरूको लागि स्नातक उत्तीर्ण भयो। त्यसपछि पदावधि 6 वर्षको हुनुपर्यो। अब त्यो सँगसँगै सर्वोच्चका न्यायाधीश 65 वर्ष र उच्च अदालत जिल्ला अदालतका न्यायाधीश 63 वर्षको उमेरसम्म पदमा रहन्छन्, त्यसपछि अवकाश हुन्छन्। अब प्रदेश मन्त्री परिषद सङ्ख्या प्रदेश सभाका कुल सदस्य सङ्ख्या हो 20%। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। राष्ट्रिय सभाको कार्यकाल कति वर्ष? 6 वर्ष हुन्छ। प्रत्येक 2 वर्षमा 1/3 सदस्य पदरिक्त हुन्छन्। अब मतदान गर्न पाउने उमेर 18 वर्ष। अनि त्यसपछि राष्ट्रिय सभालाई स्थायी सदन पनि भनिन्छ। यसमा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला र 1 जना दलित र 1 जना अपाङ्ग अल्पसङ्ख्यक गरी जम्मा 8 जना, 8 7 56 जना निर्वाचित हुन्छन् भने 3 जना मनोनित राष्ट्रपतिले गर्छन्। राष्ट्रिय सभामा न्यूनतम महिला सदस्य 22 जना, राष्ट्रपतिमा मनोनित 3 जना, एक महिला, 3 जनामा 1 जना महिला। राष्ट्रिय सभाको सदस्य पदावधि सुरु बैठक बसेको देखि सुरु हुन्छ। अनि प्रतिनिधि सभाको लागि 25 वर्ष र राष्ट्रिय सभाको लागि 35 वर्ष पुरा भएको व्यक्ति मात्र सदस्य हुन्छ। अब त्यसपछि प्रतिनिधि सभाको लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र अधिवेशनको आह्वान राष्ट्रपतिले गर्नुपर्नेछ। अब त्यो सँगसँगै अब त्यसपछि हामीले यहाँ अर्को विषयवस्तु जस्तै अब अनुसूची 9वटा छन्। अनुसूची 1मा राष्ट्रिय झण्डा, अनुसूची 2मा राष्ट्रिय गान, अनि अनुसूची 3मा नेपालको निशाना छाप, अनि त्यसपछि अनुसूची 4मा प्रदेश र सोमा रहने जिल्लाहरू, अनुसूची 5मा सङ्घको अधिकार सूची, अनि अनुसूची 6मा प्रदेशको अधिकार सूची र अनुसूची 7मा सङ्घ प्रदेशको साझा अधिकार सूची रहेको छ भने अनि स्थानीय तहको अधिकार सूची अनुसूची 8मा रहेको छ। सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची अनुसूची 9मा रहेको छ। अब त्यो सँगसँगै अन्य विविध विषयवस्तुहरू अर्को बाँकी भिडियोमा ल्याउने बाचा साथ बिदा हुन्छौँ। सम्पूर्णमा नमस्कार, जय होस्, धन्यवाद।